नमस्कार सबैजनालाई भव्य स्वागत छ। के कसो चल्दैछ हजुरहरूको अनि दिनहरू कसरी बित्दैछन् यसो कमेन्ट समेन्ट गर्नुहोला। म चाहिँ आज अब हल्का दसैँले छोएको जस्तो फिल हुन थालेको छ अनि भान्जा भान्जीलाई सपिङ गर्नु पऱ्यो भनेर निस्किएको छु। अब कता कता के के गर्छु भरे आएर सम्पूर्ण चिजहरू देखाउँला। दिनभरिको चाहिँ म भ्लग खिच्दिनँ होला, किनभने मलाई बाहिर भिडियो खिच्न अलिक झ्याउ लाग्छ होइन, अलिअलि लाज पनि लाग्छ। अनि घरमा ल्याएर चाहिँ म भान्जा भान्जीको लागि के के ल्याएँ भनेर सबै देखाउँछु। अहिले चाहिँ भान्जा भान्जीको सङ्ख्याहरू पनि अब अलिक थपिनु भएको छ होइन, नयाँ नयाँ भान्जा भान्जी हुनुहुन्छ, जोस जाँगर बढिरहेछ, पारिवारिक सदस्यहरू थपिँदा झन् रमाइलो भइरहेछ, खुसी लागिरहेछ होइन। अनि अब हेरौँ सबैजना भान्जा भान्जीलाई। अब पोहोरको भिडियोमा पनि एकजना हामीले यहाँ गाउँबाट कोसेली लगेको थियौँ नि, अनि त्यसमा चाहिँ एक दुईजना मान्छेले चाहिँ के लेख्नु भएको थियो भने एकजना दाइ दिदीहरूले चाहिँ भान्जालाई नि केही दिनु नि, भान्जालाई चाहिँ किन केही पनि नदिएको, बुवा मम्मीलाई र अरू कोसेली देखियो भान्जालाई चाहिँ देखिएन भनेर रियाज चाहिँ उहीँ हुनुहुन्थ्यो क्या त्यतिखेर चाहिँ, रियाज पनि त्यस्तो भनेर कमेन्ट गर्नुभएको थियो। तर हामीले चाहिँ भान्जा यहीँ हामी काठमाडौँमा सँगै बस्ने हो नि त, वरपर नजिकै बस्ने हो नि त, त्यो भएर हामीले भान्जा भान्जीको लागि चाहिँ पहिले नै तयार गरेर यहीँ सबै हामीले गिफ्ट गर्ने कुराहरू दिइसकेर जान्थ्यौँ। त्यो भएर नि यसपालि मलाई भिडियो बनाउन मन लाग्यो कि मैले भान्जा भान्जीलाई अहिलेसम्म छुट्याएको छैन है दसैँमा चाहिँ, कुनै पनि दसैँमा चाडबाडमा त्यसरी छुट्याउँदिनँ। आजको भिडियोमा पनि त्यही देख्नुहुन्छ मैले के के ल्याउँछु भान्जा भान्जीको लागि भनेर है त। हस्, धन्यवाद। यो चाहिँ हिजोको हो होइन, हिजो चाहिँ बनाउनै भ्याइनँ कि, आउँदा आइपुग्दा अलिक ढिलो भयो, रात पनि पऱ्यो। अनि फेरि अब बच्चा बच्चीको कपडा किन्न जान्छु भनेको थिएँ नि त। अनि बच्चा बच्चीको कपडा किन्नु चाहिँ एकदमै भारी काम हो कि, यो चाहिँ ठ्याक्क भने जस्तो पाइँदैन, पाएको आफूलाई चित्त बुझ्दैन। अनि धेरै घुम्दा घुम्दा रात परेको थियो। अनि हिजो भिडियो बनाउन पनि भ्याइनँ। भिडियो बनाउन चाहिँ भ्याउँदै पनि होला पनि होइन, बेलुका बत्तीवाला बनाउँदा नि हुन्थ्यो। अलिक बिरामी जस्तो नि भयो कि, टाउको दुखेछ, ज्वरो आइरहेछ, रुगा लागिरहेछ, पुरै बिरामी छु अहिले चाहिँ। यो हालको अवस्थामा चाहिँ त्यो भिडभाडमा टाउको दुखेको होला यत्तिकै भनेर नर्मल सोचेको थिएँ। अनि आएर चट्ट नुहाइ धोइ गरेर फ्रेस भएर सुत्छु भनेको त पुरै रुगा लागेर बिजोग भएको छ मेरो अहिले। अनि बेलुका चाहिँ अलिअलि ज्वरो नि आयो, अहिले चाहिँ हल्का हल्का कम हुँदैछु, अलिक फ्रेस जस्तो हुँदैछु होइन। अनि मैले के के ल्याएँ भनेर देखाउँछु भनेको थिएँ नि पोहोरको भिडियोमा। भान्जा भान्जीलाई चाहिँ केही दिएन भन्नुभएको थियो, मैले चाहिँ भान्जा भान्जीलाई अहिलेसम्म केही कुरामा छुट्याएको छैन होइन, त्यो कुरो क्लियर पार्न पनि देखाएको मैले चाहिँ। अनि
होइन, पोहोरकोमा भान्जाले केही दिएन भनेको होइन, त्यहाँनिर त्यो घरमा मम्मी ड्याडीसँग भएको बेला रियाज पनि त्यही थिए।
त्यो
अनि उनलाई चाहिँ त्यहाँ दिने कुरा केही नै भएन, उनी पनि फेरि त्यही दिन गएका हुन् काठमाडौँबाट।
त्यही दिन गएको ऊ पनि काठमाडौँ बस्ने हुन्, भान्जा भान्जी सबै हामीसँगै नजिकै आसपास हो नि त।
उनले चाहिँ अनि काठमाडौँमै पाइसकेका थिए, उनी गाउँ गएका थिए त्यतिखेर चाहिँ जस्ट मम्मी ड्याडीले लगेको सामान मात्रै देखाइएको थियो। तर त्यहाँ प्रायःले सोध्नु कुरा स्वाभाविकै हो त्यो सोध्नु।
अनि यहाँ मैले सुरुमा अब ठुलै भान्जाबाट सुरु गरेँ होइन, रियाजबाट। यो चाहिँ रियाजको लागि हो, एउटा पाइन्ट ल्याएको छु रियाज भान्जालाई। ल हेर्नु है,
20 डेनिमको, तर यो यसको एड गरेको चाहिँ होइन है,
20 डेनिमको एड गरेको होइन, यो एकदमै ब्रान्ड हो चाहिँ, नेपालमा चलेको 20 डेनिम राम्रो छ, यो ब्रान्डै हो यो होइन, नेपालको लागि उत्कृष्ट ब्रान्ड छ यो।
राम्रो
20 डेनिमको एउटा जिन्स प्यान्ट ल्याएँ है भान्जाको लागि। अनि रियाजकै लागि अर्को पुमाको टी सर्ट ल्याएको छु। अनि यो चाहिँ एकदमै मलाई नि मन परेको थियो, तर मैले साइज पाइनँ कि यसमा, एक साइज ठुलो भएको भए जाली छ यो भएपछि अनि पसिना पनि कम आउने भयो।
पछाडि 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 फर्क पछाडि यस्तो नेट छ कि जाली छ,
अनि रियाजलाई यसरी पसिना धेरै आइरहेको हुन्छ, यता पनि नेट छ, यता पनि नेट छ।
नेट छ
पुमाको टी सर्ट चाहिँ हेर्नु, ट्याक्कै हेर्नु त यहाँ जाली।
यस्तो पछाडि जस्तो पुरै नेट छ कि। यहाँनिर ए यो चाहिँ पुरै नेट हो कि पछाडि साइड चाहिँ।
अनि यो पनि ब्रान्डै हो होइन, किनभने ब्रान्ड थाहा चाहिँ यसरी पनि हुन्छ, यस्तोमा यो ब्रान्डिङ गरेको हुन्छ क्या यस्तो सिलाइहरूले। अनि यो भान्जाको लागि, रियाजको लागि है।
अलि बढ्दैन नि त यी, भन्न खोजेको एक महिनामा दुई महिनामा सानो चाहिँ हुँदैन नि, त्यही भएर अलि राम्रै क्वालिटीको चाहिँ।
हो
के लाग्छ हजुरहरूलाई चाहिँ बच्चालाई चाहिँ एकदमै हाई क्वालिटी किनिदिनुपर्छ कि ठिक्क एभरेज क्वालिटी किन्नुपर्छ कि?
होइन, अब एभरेज किन्नुपर्छ, किनभने अब लो क्वालिटी पनि किन्नु हुँदैन होइन। पुरै हाई क्वालिटीको किन्दाखेरि चाहिँ अब ब्रान्डकै किन्दाखेरि चाहिँ
त्यही त पुमा नाइकी यस्तो किन्यो भने चाहिँ बच्चाहरूलाई 2 महिना 3 महिनामा मिल्दैन, अझ साना ती आद्यन्त्र।
उनीहरूलाई अझ मिडियम किन्नुपर्छ। अब यो चाहिँ उनले ब्रान्डको चाहिँ किनभने ऊ कम बढ्छन् अब होइन उनको लागि। अनि यहाँ छ यो कसको लागि भनेर आयो अब है, हेरौँ है।
यो मेघना
यो मेघनाको लागि, यसमा चाहिँ कलर अप्सनहरू थियो है। अनि
दुईजनालाई सेम कलर चाहियो नि त।
दुईजनालाई सेम ल्याउने भनेर यो एउटा पाइन्ट छ।
सबै निकाल्नु न बाहिर एकचोटि, कसको कसको कुन भनेर थाहा छैन नि त।
लु
दुइटा छ नि त, उत्रे उत्रे रियान्सु र मेघना, माइली दिदीको छोरी र ठुलो दिदीको छोरी।
ए अँ
यो क्रपवाला टी सर्ट हो, त्यसमै हुन्छ।
यो यसैको सेट हो कि अर्को सेट हो? अब यसको सेट हो।
सेम छ टी सर्ट त, टी सर्ट नि सेम, प्यान्ट पनि सेम, उनीहरूलाई सेम चाहिन्छ।
हेर्नुहोस् यो र यो चाहिँ मेघनाको लागि ठिक ठिक पनि हुन्छ होला यो हाम्रो तर्फबाट भान्जा भान्जीलाई।
त्यसको पछाडि पनि प्रिन्टर चाहिँ कस्तो राम्रो लागेर अनि क्रप।
यो मेघनाको लागि यो पाइन्ट छ। यो पनि क्वालिटी बेस्ट क्वालिटी हो है, दामी छ क्या यो पनि हेर्नुहोस्।
यो चाहिँ बेबी साइज कलेक्सनमा लिएको है।
यो चाहिँ बेबी साइज कलेक्सन मेरो साथी गोविन्द गौतम सरकोमा लिएको। कोही त्यहाँ लिएँ, कोही भाटभटेनीमा लिएँ, कोही कहाँ लिएँ होइन। म त खोज्दा खोज्दा टाउको दुखेर। अनि यो चाहिँ राम्रो ब्रान्ड छ, त्यहाँ चाहिँ लोकल कपडाहरू खासै बेच्नुहुन्न होइन। अलि पैसा त कहाँ लेख्नु भएको, 1550 लेख्नु होइन, यो कोड होला।
पैसा नि लेखेको रहेछ त्यो 1550 होइन, कोड होला।
Baby size collection Govind Gautam सरको पसलबाट।
राम्रो छ,
अनि त्यसै गरी अर्की फेरि अलिक अलिक हेल्दी छिन्, अब उसको लागि यो फेरि यस्तो भएको छ,
हेल्दी चबी चबी छन् नि त। यस्तोमा पाइएन कि स्ट्रेटमा पाइएन अनि
यसमा पाइएन। अब यसलाई पनि यति गरिदियो भने यस्तै भइगयो होइन।
भइगयो।
अनि यो चाहिँ अर्की ठुली भान्जीलाई, ती त अलि भ्वाप्प परेकी छिन् नि त है, भ्वाप्प परेकीलाई यो हो फेरि, तिनलाई ठिक पनि हुन्छ यो।
हुन्छ,
अनि यसमा यो टी सर्ट सेम हो, त्यो कलर मात्रै अलिक
सेम हो टी सर्ट, हल्का कलर मात्र फरक, जुनलाई जुन भयो नि हुन्छ टी सर्ट।
जुन भए नि हुन्छ।
पछाडि फर्काउँ त।
ए
यो चाहिँ भाटभटेनीमा लिएको है टी सर्ट चाहिँ।
टी सर्ट चाहिँ भाटभटेनीमा लिएको। ल हेर्नुहोस् है, यो एक सेट।
भाटभटेनी जलेपछि भाटभटेनी पुगेको कस्तो नराम्रो लागेको है।
साह्रै पिर लाग्यो म त, सधैँ म त त्यहीँको खाने त्यहीँको लाउने मान्छे, मलाई त साह्रै पिर पऱ्यो। अनि के भन्ने अब, त्यहाँ हाम्रो
यसलाई साइड राखौँ, यसलाई साइड लगाउँ अनि त्यसपछि यतापट्टि राखौँ।
त्यहाँ भाटभटेनीमा चाहिँ मेरो आत्मीयता जोडिएको रहेछ कि। यो अहिले पट्याउँला है, म पट्याउँछु फेरि।
अब त्यो हेरौँ।
अनि यहाँ छ होइन, यो अहिले पछि। अनि यहाँ छ आद्यान्तको लागि कान्छी दिदीको, यो दुईवटा जेठी दिदीको लागि, यो माइली दिदीको छोरीको लागि, अनि यो चाहिँ
ठुलो दिदीको छोराछोरी दुईजना, माइली दिदीको छोरी एकजना, कान्छी दिदीको छोराछोरी दुईजना।
एकजना। अब यो कान्छी दिदीको छोरछोरीको लागि कता हो यो,
पछाडिपट्टि साइडमा हुन्छ होला।
खोल्न नि जान्दिनँ साथी हो, के हो के हो। अब यो चाहिँ आद्यान्तको लागि, आद्यान्तको लागि चाहिँ यो जिन्स छ, जिन्स प्यान्ट हेर्नुहोस् यस्तो छ, यस्तो प्यान्ट छ, तर यो जिन्स जस्तो छैन, यो एकदमै सफ्ट छ, एकदमै राम्रो छ, सफ्ट छ है, दामी क्वालिटीको कपडा छ।
उल्टो भयो। सफ्ट सफ्ट जिन्स, एकदम सफ्ट छ। त्यो माथिको हेरौँ न, माथिको चाहिँ अर्को कलर पनि थियो, यसमा सेटै आउँदो रहेछ।
अनि यो माथि
अर्को कलर छ, अर्को कलरमा त व्हाइट नै मन पऱ्यो है।
व्हाइट मन परेर व्हाइट ल्याएको। ए आद्यान्तको लागि यो चाहिँ है, यो चाहिँ आद्यान्तलाई। अनि आद्यान्तको बहिनी छन् अर्की भर्खर जन्मेकी, तिनको चाहिँ खतरा आयो क्या, मलाई मन परेको हो कि यो चाहिँ, बब्बाले मन परेको, यो चाहिँ खतरा मन परेको चिज हो मलाई होइन। यो चाहिँ एउटा एउटा गरेर देखाउनुपर्छ। सुरुमा यो हेर्ने, टाउकामा बान्ने पेटी, टाउकामा बान्ने फुलको फुर्को है।
फुर्को।
त्यसपछि अलिक अब त्यो नलागेको बेलामा यो टोपी लगाइदिँदा नि भयो, यसरी राख्छु है त। टोपी हेर्नु है, टोपी कसेको छ है, टोपी कसेर पढ्छ नै ज्ञानी हुन्छन् जस्तो छ पढेर। अनि यो पनि यो, अनि अर्को एउटा टी सर्ट छ यस्तै,
Hi I am new here लेखेको, डाइपरमा लाउन सजिलो।
झम्के छ फेरि, यो कस्तो राम्रो लाग्यो क्या मलाई। यो पनि यो लाउँछिन्, यो डाइपर साइपर लाउने, डाइपर लाउने भइगयो होइन।
बाउलाई सिधा गरौँ न यताको।
ए अनि यसको सुरुवाल यो छ है, खतरा हुन्छन् होला ती त है।
तल खाँदैछु ल।
अनि यहाँनिर यो लाउँछिन् नि हो यति। ल हेर्नुहोस् यस्तो हुन्छन् मान्छे हो, यति ठुली छैन नि फेरि ती, यो अलि यहाँ आउँछ, यो अलि यहाँ पुग्छ फेरि।
त्यो पुग्छ। अनि फेरि यो 1-2 महिना अझै मिल्ने लुगा हो नि त, 2 महिना त भइन् बल्ल है।
अनि यसको यो फ्लावर भएर मलाई यो प्रिन्ट पनि मन परेको। अनि
Hi I am new here पनि रहेछ नि त, साँच्चीकै न्युै हो नि।
खतरा छ नि यो न्यु होइन, पहिलो दसैँ हो, यिनको लागि यो छ है।
अहिले दसैँ यिनको पहिलो दसैँ हो।
हेर्नुहोस् ल,
अनि आफ्नो लागि चाहिँ के छ त?
मैले आफ्नो लागि केही किन्न भ्याएन, म किन्न भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन है।
अनि अब ड्याडी मम्मीको लागि के के किन्ने भनेर चाहिँ अब भर्खर आज पनि निस्किन्छु म। पहिला चाहिँ अब केटाकेटीको काम चाहिँ सिधैहालौँ न यो सबै चिज होइन, किनमेल चाहिँ भनेर मैले केटाकेटीको लागि तयार गरेँ, भान्जा भान्जीको लागि। सबैभन्दा पहिला चाहिँ केटाकेटी बच्चाहरू खुसी हुनुपर्छ, त्यसपछि मात्रै ठुलो मान्छेको पालो। ठुलो मान्छे भए ठिक छ, नभए ठिकै छ नि त, अब काम चलाउ छन्छ चलिहाल्छ भने जस्तो। दसैँ
मम्मी ड्याडीलाई के किन्छौँ चाहिँ उतै गाउँ पुगेपछि कोसेलीको भ्लगमै हेर्नुपर्छ होला।
अब आज किन्छु, अनि त्यसपछि म यो भिडियो बनाउनु भ्याउँदिनँ, उता कोसेलीको भ्लग भनेर म गाउँमा छुट्टै बनाउन सक्छु, त्यो भिडियोमा हेर्नु होला। आजको चाहिँ मेरो भान्जा भान्जीको लागि भनेर यो देखाइहालेँ। अब यसलाई चट्ट पड्काउँछु, राख्छु
यहाँभरिमा सबैभन्दा मन परेको चाहिँ कसको?
यो
त्यो फर्स्टमा, अनि त्यसपछि सेकेन्डमा चाहिँ त्यो नानीहरूको टी सर्ट मन परेको एकदमै मलाई।
नानीहरूको। अनि अब यी अब रियाज भनेको त यी ठुला भइगयो है, यिनको त जस्तो क्वालिटीको किने नि अब यो ब्रान्डको हो, यिनले पाउने भनेको अब यो लामो चाहिँ हुन्छ, तिनलाई काट्नुपर्छ होला।
ठुलोको त खास
अब कम्मर चाहिँ यही साइज हो, म चाहिँ अन्दाज गरेर लिन्छु, मलाई अलिअलि थाहा पनि हुन्छ फेरि भान्जा भान्जीले कत्रो लाग्छ भनेर।
अनि त्यसपछि चाहिँ आद्यन्तको प्यान्ट हो मन परेको चाहिँ, जिन्स जस्तो देखिन तर एकदम सफ्ट के, राम्रो।
आद्यन्तको दामी छ त्यो, सबै राम्रो छ, राम्रो चाहिँ। अब यो अब केटाकेटीलाई वितरण पनि गर्नु पऱ्यो होइन। अब यस्तै छ हजुर। अनि यो पनि मन परेको मलाई, एक साइज ठुलो भएको भए म यो ल्याउँथेँ कि, मैले पाइनँ कि यो चाहिँ।
अलिक दुब्लाउनु पऱ्यो नि त।
होइन, अब दुब्लाउने भन्दा भन्दै अनि कति दुब्लाउनु र, अब माटै मिल्न लागिसकेँ, दुब्लाउँदा दुब्लाउँदा पातलो भएर कति दुब्लाउनु अब।
अनि उ त्यो नाइफ पनि छ नि एउटा,
ए अर्को चिज तपाईँहरूलाई देखाउनै बिर्सेछु, यो
यो चाहिँ विवाह दसैँमा गिफ्ट आएको।
एउटा गिफ्ट आइरहेछ। यो पैसा तिर्ने मान्छेको नाम म भन्दिनँ, आउन चाहिँ दराजबाट आएको हो, पैसा चाहिँ मलाई उतैबाट तिर्दिएर यो मेरो लोकेसनमा आइपुगेको हो। यो खतरा चिज आएको रहेछ, मैले हिजो खोलेर हेरेँ दराजको प्याकिङ चाहिँ, प्लास्टिक चाहिँ फालिदिइसकेँ फेरि मैले।
अहिले साइडमा राखौँ ल लुगालाई। ल ल, फेरि नयाँ चक्कुले लुगा च्यात्तेला भनेर नि।
ए हेर्नुहोस्, ए यस्तो दामी छ यो, यस्तो दामी छ होइन। यो चाहिँ बुचर नाइफ हो। ए भनेको यो चाहिँ मासु सासु काट्न चाहिँ बवाल हो नि, हड्डी कट गर्ने, हड्डी चप्पर पनि भन्दो रहेछ यसलाई, बोन चप्पर भन्दो रहेछ।
बवाल छ है, हेभी छ है एकदमै है।
यो चाहिँ हेब्बी छ है, एकदम राम्रो छ यो चाहिँ।
फेरि त्यसो त
अनि यो अर्कोले चाहिँ मैले हिजै उद्घाटन गरिसकेँ, भारी छ त्यो।
ओहो कस्तो भारी हो यो त।
अनि यो चाहिँ मैले हिजै उद्घाटन गरिसकेँ।
स्लाइस यस्तो पातलो स्लाइस काट्छ कि यसले,
यस्तो पातलो काट्छ, यस्तो पातलो काट्छ कि यो।
स्लाइस काट्नलाई युज गर्ने चक्कु अरे किचनमा एकदमै रेगुलरको लागि चाहिँ एकदमै राम्रो होइन।
अनि मैले सोचेको थिएँ तपाईँहरूले पनि यो ऊ देखिरहनु भयो होला, यो चाहिँ काठको होइन है, फेरि मैले काठको हो कि भन्ने सोचिरहेको थिएँ, यो चाहिँ प्लास्टिकको रहेछ।
प्लास्टिकको त राम्रो हो, प्लास्टिकको भयो भने झन्
काठको हुँदा अझ एक लेभल माथि हुन्थ्यो।
काठको भयो भने कुहिन्छ होला, यो प्लास्टिकको अलि राम्रै होला।
अब यो प्लास्टिक कस्तो क्वालिटी छ, यो चलाउँदै गएपछि मात्रै थाहा हुन्छ।
कस्तो यो पनि राम्रो। त्यसको खै त्यो एक्चुली यसको सेप झन् कस्तो राम्रो कि, यसको त यस्तो पातलो स्लाइस काट्छ कि
यस्तो बबाल काट्छ, हिजो स्याउ काटेको थिएँ मैले, यताबाट हेर्दा उता देखिने भएको थियो कि।
हेर्नु न कस्तो दामी छ कि यो। अनि यो चाहिँ दराजबाट आइपुग्यो होइन, तपाईँलाई एक थोक पठाइदिएको छु, तपाईँको फोन नम्बर राखिदिएको छु भनेर आएको थियो फोन होइन पहिला।
गिफ्ट हो यो चाहिँ।
अनि दराजबाट हिजो सामान आइपुग्यो, अनि भरे दराजबाट आएको रहेछ त पछि थाहा पायौँ होइन। अनि दराजमा यो हामीले सर्च गरेर हेऱ्यौँ होइन, यसको प्राइस पनि भनिदिउँ न होइन।
भनौँ न,
यसको प्राइस चाहिँ 2500 कति रहेछ पहिला चाहिँ, अहिले चाहिँ सेलमा भनेर अफरमा चाहिँ
यो आज भोलि नै मगाउनु भयो भने।
850देखि 900 समथिङसम्ममा पाइँदो रहेछ। कसै कसैकोबाट हेर्दा आइडीबाट हेर्दा डिस्काउन्ट देखाउँछ, कसैकोबाट हेर्दा डिस्काउन्ट देखाउँदैन। अनि एकदम मन परेर विवशले फेरि कति पिस अर्डर गरेछु,
मैले फेरि 2 पिस अर्डर गरेँ,
दुई सेट भनौँ न, एक सेटको 900 समथिङ रहेछ है।
2 सेट फेरि अर्डर गरेको छु। यो स्टिलको हो होइन, यस्तो बबाल छ कि तपाईँले के अब यो मैले एकचोटि चेक गरेर बल्ल अरू मगाएको हो। अनि यो चाहिँ दामी छ, एकदमै राम्रो छ। तपाईँहरूलाई पनि चाहिन्छ भने यो चाहिँ मगाउनु एकदमै।
यो एक सेट चाहिँ यहीँ राख्नु पऱ्यो, एक सेट चाहिँ घर लानु पऱ्यो गाउँ होइन, अनि एक सेट चाहिँ एकजनालाई गिफ्ट दिनु छ।
एक सेट अब उपहार दिनु छ एकजनालाई, मलाई पनि त उपहारै आएको हो होइन। उपहार मासु खाने मान्छेलाई मासु काट्ने उपहार आएको छ कि बबाल दामी छ कि।
मासु खाने मान्छेले उपहार हो।
तपाईँहरू पनि चाहिन्छ भने यो 900 समथिङमा 970 जतिमा आउँछ अहिले, यो मगाइहाल्नु एकदमै राम्रो छ है।
दुइटै आउँछ 970मा, डेलिभरी फ्री हो फेरि।
सेटमै हो। एकजनालाई त मैले रेफर गरेर मगाउनु लगाइसकेँ, हाम्रो सुरेन्द्र भिनाजुलाई।
ए अँ,
यो चाहिँ बबाल छ है भिनाजु, मगाउनु भनेको म मगाइसकेँ मगाइसकेँ भन्दै हुनुहुन्थ्यो। ल यो चाहिँ मलाई धेरै धेरै धन्यवाद हजुरलाई यो दामी खालको गिफ्टको लागि। अब मासु खाने मान्छेलाई मासु काट्ने चिज आएपछि म यसै नै खुसी छु होइन। अब तै तै खसी पनि गिफ्टमा आउँछ कि भन्ने जस्तो भएको छ यसपालि चाहिँ मलाई।
त्यस्तो त के हुन्थ्यो खसी त।
त्यो चाहिँ गफ हानेको, खसी चाहिँ टुङ्गो भइसकेछ, दसैँलाई खसी तयारी अवस्थामा छ। अब घरमा ल्याउने हो।
यो कपडा चाहिँ मलाई नि कस्तो मन पऱ्यो क्या, यसको मटेरियल कस्तो सफ्ट होइन, अनि यो झन् कस्तो राम्रो।
अब चाहिँ म प्याकिङ गरिदिन्छु।
बच्चाहरूलाई यस्तो तल डाइपर टक्क अड्काउने खालको लगाइदिएपछि चाहिँ माथि सर्दैन नि त बोक्दाखेरि टी सर्ट होइन।
यस्तो छ साथी हो। अब लो मेरो नि आफ्नो किनमेल गर्न भ्याउँछु भ्याउँदिनँ, बाइकको टायर फेर्नु छ, सर्भिसिङ गर्नु छ, मेरो धेरै काम बाँकी छ। दसैँ छपक्कै लाग्यो, अब विशाल हुँदा जस्तो सजिलो सबै कुरामा अलि भएको छैन मलाई है। अनि धेरै कुरा चाहिँ अब अलि सोचेर काम गर्नुपर्ने अवस्था आएको छ अहिले चाहिँ। अलि जसो तसो चाडबाड मान्नै पर्ने अवस्था छ, त्यस्तो छ अहिले है।
देशमा खासै रमाइलो स्थिति छैन, रमाइलो स्थिति होला कि भन्ने आशमा छौँ सबैजना।
देशमा नि रमाइलो अवस्था छैन, यस्तै छ है हजुर, यस्तै छ। के गर्ने, तपाईँहरूको दसैँ कता हो, के हो, किनमेल कता हो, अलि बेलैमा गर्नुहोस्। अब दसैँ छपक्क लागेपछि त्यहाँ न्यु रोडमा गयो, एकचोटि सुन पसलेले बोलाउँछन्, एकचोटि तल्लोपट्टि बोलाउँछन्, एकचोटि माथिल्लोपट्टि बोलाउँछन्, एकचोटि 500 भन्छन्, एकचोटि 1000 भन्छन्।
बजार पुरै भिड भइसकेछ,
त्यसै अल्मलिएर टाउको दुखेर त्यो भिडभाडमा न लुगा राम्रो पाइयोस् न के होस्, त्यहाँ त म त दिक्क भएको छु क्या।
फुटपाथमा त हिँड्नै सकिँदैन, रोड रोड हिँड्नुपर्छ।
अनि फुटपाथमा त मान्छेले बोकेर एकछिन च्यापेर उचालेर राखिदिने, सास मजाले फोक्सो दह्रो गरेर सास फेरेन भने सासै जाला जस्तो भने त्यहाँ त त्यस्तो छ। अब यी लुगाहरू नि म बच्चीहरूलाई चेक गराउँछु,
मिलेन भने फेरि एक्सचेन्ज गर्नुपर्छ, तर मिल्छ यो।
मिलेन भने फेरि एक्सचेन्ज गर्नुपर्छ। मिल्छ मिल्छ, सानसानै छन्। मलाई सकेसम्म अब अहिलेसम्म चाहिँ मैले ल्याएको चिजहरू चेन्ज गरेको छुइनँ, किनभने अनुमान हुन्छ नि त आफ्नो भान्जा भान्जीलाई कत्रो लाग्छ के लाग्छ भनेर। यही हो, मैले चाहिँ अब अहिले गरेको चाहिँ यस्तै हो भान्जा भान्जीको लागि।
ल अब इन गरौँ न त पट्टाबाट।
अब त्यही हो। अब म फेरि अब ड्याडी मम्मीको लागि किनमेल गर्न हिँडेको छु, अर्को भिडियोमा हेर्नु होला। अर्को भन्नाले अब म गाउँमै गएपछि मात्रै बनाउँछु त्यो कोसेलीको भिडियो चाहिँ। अहिले चाहिँ म ए के रहेछ पुवाल परेछ भनेको त यो त त्यहाँ भाटभटेनीमा कोड हानेको पो रहेछ है। म त
त्यो कोड हानेको होइन, त्यो सेन्सर राखेको क्या।
के भन्छ सेन्सर राखेको टुक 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 गर्ने हुन्छ नि एउटा। ल हस् त, अब यति पुर्याउँछु भान्जा भान्जीसँग अब गफसफ गर्दै गरौँला। धेरै धेरै धन्यवाद। दसैँको अग्रिम शुभकामना मेरो तर्फबाट सधैँ भनेको भनेको छु। हजुरहरूसँग त मेरो हरेक दिन यसरी कुराकानी हुन्छ। हजुरलाई चाहिँ मलाई यसो केही भन्नु पर्दैन, केही सोध्नु पर्दैन, केही बोल्नु पर्दैन। कमेन्टमा गएर तल गएर कमेन्ट गर्नु, के के भन्नु मन छ मलाई कमेन्टै गर्नुहुन्न, हेर्नु मात्रै हुन्छ। मेरो भ्लग अब गाउँको बबाल आउनेवाला छ। दसैँको गाउँको भ्लगहरू एकदम खतरा हुनेवाला छ। सब्सक्राइब गर्न छुटेकोहरूले सब्सक्राइब पनि गर्नुहोला है। धन्यवाद। यस्तै हो जिन्दगी, हाँसौँ खेलौँ, हाँसौँ बाँचौँ रहौँ, यही हो जिन्दगी। माया प्रीति साँचौँ, यही हो जिन्दगी। धन्यवाद।